सुशासन भनेको के हो र शैक्षिक सुशासन भनेको के हो? के हुन् सुशासनका विशेषताहरू र सूचकहरू? नेपालमा शैक्षिक सुशासन सम्बन्धी के कस्ता नीतिगत र कानुनगत व्यवस्थाहरू रहेका छन्? अभिलेख व्यवस्थापन भनेको के हो? के के हुन् अभिलेख व्यवस्थापनका तरिकाहरू र अभिलेख व्यवस्थापन चक्र भनेको के हो? शैक्षिक नेतृत्व भनेको के हो? के के हुन् शैक्षिक नेतृत्वका प्रकारहरू, सिद्धान्तहरू र शैलीहरू? बहुप्रतिभाको खोजी र बहुबौद्धिकताको पहिचान गरी शिक्षकले विद्यार्थीको प्रतिभा प्रस्फुटनमा के कस्तो भूमिका खेल्न सक्छन्? यी सबै प्रश्नहरूको उत्तर जान्ने कोसिस गर्नेछौँ आजको यस भिडियोमा। साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षाको नयाँ पाठ्यक्रममा आधारित भएर खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गतको एकाइ 7 शैक्षिक सुशासन तथा नेतृत्वसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यस एकाइसँग सम्बन्धित नोट्स र नमुना प्रश्नपत्र डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, चेक गर्नुहोला। जनताको हित र कल्याणलाई सर्वोपरि ठानी पारदर्शी, उत्तरदायी, जवाफदेही, सहभागितामूलक, समन्वयात्मक, स्वच्छ, सक्षम, सुदृढ, कुशल र विधिसम्मत शासन प्रशासन सञ्चालन गर्ने प्रक्रिया नै सुशासन हो। त्यस्तै शिक्षा सम्बन्धी क्रियाकलापलाई निर्देशित गर्ने, लक्ष्यतर्फ उन्मुख गराउने र पारदर्शी, जवाफदेही बनाउने पद्धतिलाई शैक्षिक सुशासन भनिन्छ। सुशासनका चार खम्बाको समूहमा दिएका विकल्पहरूमध्ये पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता पर्दछ। ESCAP, Economic and Social Council for Asia and the पासिफिकका अनुसार सुशासनका 8 विशेषताहरू निम्नानुसार रहेका छन्। सहभागितामूलक, जनमुखी, जवाफदेही, पारदर्शी, उत्तरदायी, प्रभावकारी र कार्यकुशलता, समतामूलक र समावेशी, विधिको शासन वा कानुनी शासन। अर्थात् good governance is characterized by its participatory nature, consensual orientation, accountable, transparent, responsible, effective and efficient, equitable and inclusive character and rule of law. नेपालको इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज शिक्षाको इख्तियार 1996 हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यताहरूमा कुन पर्दैन भनेर सोधिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यताहरू निम्नानुसार रहेका छन्। कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन। त्यसकारण दिएका विकल्पहरूमध्ये विकल्प घ पारदर्शिता, जवाफदेहिता र कार्यकुशलता पर्दैन। नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र विक्रमसम्म 2070 साल वैशाख 2 गतेदेखि कार्यान्वयनमा आएको हो। नागरिक वडापत्र भनेको शिक्षा सम्बन्धी सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्तिको प्रक्रियाको सम्बन्धमा सरकारवाला तथा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता हो। नेपालमा विक्रमसम्म 2061 सालदेखि नागरिक वडापत्र लागू गरिएको हो। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064ले सबै सरकारी निकायमा सबैले देख्ने ठाउँमा नागरिक वडापत्र राख्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गरेको हो। नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 स्वीकृत गरेपछि 2070 साल वैशाख 2 गतेदेखि बढी जनसम्पर्क हुने 5वटा विभागहरूबाट क्षतिपूर्ति सहितको नागरिक वडापत्र लागू गरिएको थियो। हाल धेरै सरकारी निकायमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कार्यान्वयनमा रहेको छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064को दफा 25मा नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था छ भने दफा 31मा गुनासो र उजुरी व्यवस्थापन सम्बन्धी व्यवस्था छ। त्यस्तै सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065को नियम 14मा नागरिक वडापत्र सम्बन्धी व्यवस्था छ र नियम 20मा सेवाग्राहीको गुनासो व्यवस्थापन सम्बन्धी प्रावधान छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 अनुसार गुनासो सुन्ने जिम्मेवार अधिकारी मोडल अधिकृतले गुनासो प्राप्त भएको मितिले 24 घण्टाभित्र गुनासो व्यवस्थापनका लागि आफ्नो सुझावसहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। अभिलेख भन्नाले निश्चित उद्देश्य पूर्ति गर्नको लागि अधिकार प्राप्त अधिकारीद्वारा आधिकारिक निकायमा गरिएका कार्यहरूको व्यवस्थित तरिकाले राखिएको लिखित वा अलिखित र प्रमाणित सामग्रीलाई भनिन्छ। अभिलेखको प्रकृति र उपयोगिताका आधारमा अभिलेखलाई अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक गरी चार प्रकारमा वर्गीकरण गर्न सकिन्छ। अति महत्त्वपूर्ण अभिलेखहरू कहिल्यै पनि नष्ट गरिँदैन, जस्तै सन्धि सम्झौता, नक्सा, सिमाना सम्बन्धी कागजात र अदालती फैसलाहरू।
महत्त्वपूर्ण अभिलेख 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू हुन्, जस्तै महत्त्वपूर्ण प्रतिवेदन, खरिद ठेक्कापट्टा सम्बन्धी कागजातहरू। उपयोगी अभिलेख 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू हुन्, जस्तै परिपत्र, निर्देशन, बिल भरपाई, बिजक, लेखा परीक्षण आदि। त्यस्तै अनावश्यक अभिलेखहरू सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू हुन्, जस्तै सामान्य निर्देशन, बिदाका फारम, निमन्त्रणा कार्ड, शुभकामना कार्ड आदि। प्रश्न नम्बर 7 मा बिल भरपाई अभिलेखको कुन प्रकारमा पर्दछ भनेर सोधिएको छ। दिएका विकल्पहरूमध्ये सही विकल्प विकल्प ग हो। बिल भरपाई अभिलेखको उपयोगी प्रकारमा पर्दछ। अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई धुल्याउने सम्मको सम्पूर्ण कार्यहरूको समष्टि कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखहरूलाई फाइलिङ, प्रतिवेदन तथा रजिस्टर, माइक्रोफिल्म, सङ्ग्रहालय, अभिलेखालय, वेब पेज, कम्प्युटरमा राखेर व्यवस्थापन गर्न सकिन्छ। अभिलेख व्यवस्थापनको चक्रमा प्रयोग गरिने कार्डको पुरा रूप creation, administration, retention and disposal हो, अर्थात् सिर्जना, उपयोग वा प्रशासन, स्थगन वा मिलाएर राख्ने र विनाश वा विसर्जन। यसलाई अभिलेख सिर्जना, अभिलेखको वर्गीकरण वा प्रथमीकरण र प्रयोग, अभिलेखको उचित भण्डारण, अभिलेखको प्रवाह तथा अनावश्यक सूचना र तथ्याङ्क धुल्याउने भनी व्याख्या गर्न सकिन्छ। चेस्ट बर्नार्डका अनुसार नेतृत्व भनेको त्यस्तो व्यवहार हो जसले सङ्गठित रूपमा सम्पूर्ण व्यक्तिहरूलाई उद्देश्य प्राप्तिमा समर्पित राख्न सक्दछ। त्यस्तै स्टेफेन पी रोबिन्सका अनुसार नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। Leadership is the ability to influence a group towards the achievement of goals. नेतृत्वका विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यसमा तीन तत्त्वहरू नेता, अनुयायी र परिस्थिति हुन्छन्। नेतृत्वमा नियमित प्रक्रिया हुन्छ। नेतृत्वको व्यवहार, आचरण र योग्यता उदाहरणीय हुनुपर्छ। नेतृत्व भावनाशील हुन्छ। नेतृत्वले अनुयायीहरूलाई प्रभाव पार्ने गर्दछ। नेतृत्व लिने व्यक्तिमा सहकार्य गर्न सक्ने क्षमता हुन्छ र नेतृत्वमा भोलिका कुरा देख्न सक्ने क्षमता, कौशल, सक्षम र दूरदृष्टि हुन्छ। नेतृत्वका प्रकारबारे विभिन्न सिद्धान्तहरू प्रतिपादित छन्, जस्तै गुणमूलक सिद्धान्त, व्यवहारिक सिद्धान्त, परिस्थितिजन्य सिद्धान्त, शक्ति र प्रभाव सिद्धान्त, सांस्कृतिक र साङ्केतिक सिद्धान्त, ज्ञानात्मक सिद्धान्त। नेता जन्मन्छन् तर बनाइँदैनन् भन्ने भनाई गुणमूलक सिद्धान्तसँग सम्बन्धित छ। वर्तमान परिवेशमा नेतृत्वका विभिन्न सिद्धान्त तथा दृष्टिकोणमध्ये सबैभन्दा उपयुक्त सिद्धान्त परिस्थितिजन्य सिद्धान्त हो। नेतृत्वका विभिन्न शैलीमध्ये सबैभन्दा लोकतान्त्रिक नेतृत्व शैली सहभागितामूलक प्रजातान्त्रिक नेतृत्व शैली हो। शैलीका आधारमा नेतृत्वका प्रकारहरू निम्नानुसार रहेका छन्। कुलीनतान्त्रिक वा अधिनायकवादी नेतृत्व, नोकरशाही वा कानुन केन्द्रित नेतृत्व, सहभागी वा प्रजातान्त्रिक नेतृत्व, खुला वा स्वतन्त्र नेतृत्व, सृजनात्मक नेतृत्व र विशेषज्ञ नेतृत्व। विद्यालय वा शैक्षिक संस्थामा बालमैत्री, शिक्षक मैत्री र अभिभावक मैत्री वातावरण सिर्जना गरी सिकाइ केन्द्रको रूपमा स्थापित गर्न सहभागितामूलक प्रजातान्त्रिक नेतृत्व शैली एक महत्त्वपूर्ण शैली हो। शैक्षिक नेतृत्वका प्रकारहरू रूपान्तरित नेतृत्व, विनिमय नेतृत्व, समावेशी नेतृत्व, शैक्षणिक नेतृत्व र अन्तर्क्रियात्मक नेतृत्व हुन्। शिक्षकको लागि कार्यमैत्री वातावरण र विद्यार्थीको लागि उपयुक्त सिकाइ वातावरण सिर्जना गर्ने विशेषता शैक्षणिक नेतृत्वको हो। शैक्षिक नेतृत्वका गुणहरू व्यावसायिक सिप, अन्तर्वैयक्तिक सिप, अवधारणागत सिप, परिस्थितिजन्य सिप, प्रत्यायोजन गर्ने सिप र उत्प्रेरणात्मक सिपहरू हुन्। प्रेस सम्मेलन गर्न सक्ने सिप शैक्षिक नेतृत्वको अन्तर्वैयक्तिक सिप हो। समस्या पहिचान गर्न सक्ने सिप शैक्षिक नेतृत्वको व्यावसायिक सिप हो। परिस्थिति बुझ्न सक्ने परिस्थितिजन्य सिप हो भने कर्मचारीलाई कामको प्रत्यायोजन गर्ने प्रत्यायोजन गर्ने सिप हो। बहुबौद्धिकताको सिद्धान्त विकास गरेका प्रोफेसर हावर्ड गार्डनरले बालबालिकाहरूमा 8वटा बौद्धिकताहरूको उल्लेख गरेका छन्। प्रोफेसर हावर्ड गार्डनरले सन् 1983मा विकास गरेको बहुबौद्धिकताको सिद्धान्त अनुसार बालबालिकाहरूमा निम्नलिखित 8वटा बौद्धिकताहरूको उल्लेख गरिएको छ। भाषिक बौद्धिकता, तार्किक वा गणितीय बौद्धिकता, दृश्य बौद्धिकता, शारीरिक बौद्धिकता, साङ्गीतिक बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता, अन्तर्मुखी बौद्धिकता र प्रकृति बौद्धिकता। यसका अतिरिक्त सन् 1997मा डोनाल्ड जोहारले आध्यात्मिक बौद्धिकता पनि अघि सारेका छन्। हाल अस्तित्व बौद्धिकता समेत आएको छ। नेपालमा शैक्षिक सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरू निम्नानुसार रहेका छन्।
पहिलो, नेपालको संविधान 2072, जसको अनुसूची 8मा स्थानीय तहको अधिकार, धारा 31मा शिक्षाको हक र धारा 51मा शिक्षा सम्बन्धी नीति उल्लेख छ। दोस्रो, स्थानीय सरकार सञ्चालन ऐन 2074, जसको दफा 11 उपदफा 2 को जमा स्थानीय तहले गर्ने शिक्षा सम्बन्धी कामलाई 23वटा बुँदामा उल्लेख गरिएको छ। तेस्रो, शिक्षा ऐन 2028, जसले विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति, नगर शिक्षा समिति र शिक्षक अभिभावक सङ्घको व्यवस्था गरेको छ। चौथो, दिगो विकासको लक्ष्य 4 र पाँचौँ, विद्यालय क्षेत्र विकास योजना। विद्यालयको शासकीय सुधारसहित जनसहभागिता, सरकारवालाको प्रतिनिधित्व, पारदर्शिता, अपनत्व र उत्तरदायित्व प्रवर्धन गर्न सहभागितामूलक संयन्त्र निर्माण गरी शैक्षिक सुशासन कायम गर्ने नीति राष्ट्रिय शिक्षा नीति 2076मा उल्लेख छ। यसका अलावा राष्ट्रिय शिक्षा नीति 2076मा शैक्षिक सुशासन सम्बन्धी प्रावधानहरू निम्नानुसार रहेका छन्। विद्यालय नेतृत्वको भूमिका सबलीकरण गर्न प्रधानाध्यापकको योग्यता, सक्षमता र कार्य सम्पादनका आधारमा सुविधा वृद्धि गर्नुको साथै छनौट प्रक्रियालाई योग्यता प्रणालीमा आधारित एवं पारदर्शी बनाउने, शिक्षक तथा कर्मचारी र पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारी वहन गर्दै पेसा वा जिम्मेवारीप्रति उत्तरदायी बनाउन पेसागत आचार संहिता बनाई लागू गर्ने एवं पेसागत हकहित संरक्षणका लागि एकल पेसागत सङ्गठनको कानुनी प्रबन्ध गर्ने र शैक्षिक परामर्श सेवालाई थप प्रभावकारी बनाउनुको साथै यस्तो सेवा प्रदान गर्ने संस्थाहरूको नियमन गर्ने उल्लेख छ। नेपालमा शैक्षिक सुशासनमा देखिएका समस्या र चुनौतीहरूलाई निम्नानुसार बुँदागत गर्न सकिन्छ। नीतिगत तथा संरचनागत समस्या, शैक्षिक जनशक्तिको व्यवस्थापनको समस्या, शिक्षण संस्थाको सञ्चालन र व्यवस्थापनको समस्या, वित्तीय व्यवस्थापन र पारदर्शिताको समस्या, सहभागिता र समन्वयको समस्या, सेवा प्रवाहमा गुणस्तरको समस्या र उत्तरदायित्व र जिम्मेवारीको समस्या। शैक्षिक सुशासन तथा नेतृत्वबारे आजको लागि यति मात्र। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। साथीहरू, तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। डिस्क्रिप्सन बक्समा नोट्स र नमुना प्रश्नपत्रहरू राखिदिएका छौँ, चेक गर्नुहोला। मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।